तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान खण्ड 44 नम्बर समष्टि कुमाई एसएचजी सङ्घ र कुमाई ग्राम पञ्चायत लगायत कुमाई ग्राम पञ्चायत अन्तर्गत रहेको विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा गत वर्ष 2025 देखि सुरु गरिएको माघे सङ्क्रान्ति मेला यो वर्ष 2026मा पनि गरिने माघे सङ्क्रान्ति मेला आयोजना समितिका सभापति मनोज लामा र सचिवा सारिका गुरुङले बताएको छ। उक्त मेला विशेष ग्रामीण क्षेत्रका नारी दिदीबहिनीहरूलाई स्वनिर्भर बनाउनुको लागि लगाएको मेलाको मूल उद्देश्य नारी सशक्तिकरण रहेको पनि बताएको छ। मेलालाई अन्तिम रूप दिन आज मिति 15/1/2026 को दिन एक सभा गरिएको थियो। उक्त सभामा एसएचजी ग्रुपका नारीहरू, क्षेत्रीय सभासद हर्कमान छेत्री, गोरुबथान पञ्चायत समिति वन औ भूमि कर्माध्यक्ष सोनाम लेप्चा, कुमाई ग्राम पञ्चायत उपप्रधान राजेश मौथे, कुमाई ग्राम पञ्चायत अन्तर्गत रहेको विभिन्न सङ्घ संस्थाका सभापति, सचिव बाक्लो उपस्थिति रहेको थियो। मेला आगामी 28, 29, 30 जनवरी 2026 3 दिन लोवर कुमाई जीएलपी मैदान नयाँ बस्तीमा लगाइनेछ।
नमस्ते। र कुमाई माघे मेला 2026 को आज हाम्रो यो सभा, तेस्रो सभा भइरहेको थियो र आज नै हाम्रो सभालाई नै एउटा पूर्ण रूप दिँदै 28, 29, 30 जनवरी 2026मा यस कुमाई जनता मैदान, नयाँ बस्ती, कुमाई गोरुबथान ब्लकमा यस मेला आयोजना गरिरहेको छौँ। र यस मेलामा विशेष गरेर आयोजक समिति कुमाई ग्राम पञ्चायत र कुमाई सङ्घका स्वनिर्भर समूहहरू, आमा दिदीबहिनीहरू, साथै कुमाईका विभिन्न सङ्घ संस्था समाजहरूलाई लिएर हामीले यस मेला आयोजना गरिरहेको छौँ। र जुन मेलाको हाम्रो उद्देश्य कि हामीले विशेष गरेर मुख्य उद्देश्य चाहिँ हामीले कुमाईको स्वनिर्भर दलहरूलाई नै स्वनिर्भर बनाउने र उहाँहरूले जुन अहिलेसम्मको फेसिलिटी जुन ब्याङ्कबाट लिइरहनु भएको छ, त्यसलाई प्र्याक्टिकल कहाँ कस्तो प्रकारले चाहिँ उहाँहरूले स्वनिर्भर हुनुपर्ने विषयमा चाहिँ हामीले प्रशिक्षणहरू दिएर बापत पनि यस मेला मार्फत चाहिँ उहाँहरूले आफ्नो स्टलहरू विभिन्न माघे एउटा हाम्रो गोर्खा जातिको हाम्रो एउटा पर्वलाई मुख्य आकर्षक गराउँदै त्यस पर्वलाई नै लिएर विभिन्न घरमा उत्पादन भएको सामग्रीहरू, खाने जति पनि हाम्रो गोर्खे डिसहरूदेखि लिएर जति पनि हाम्रोमा कुमाईमा विभिन्न फ्लोरिकल्चरलाई लिएर, बिकिपिङलाई लिएर, ज्याम जेलीदेखि लिएर आफ्नो हातले हस्तशिल्पहरूले गरिएको, आफूले बनाएको, आफूले फुलाएको चिजहरू चाहिँ प्रस्तुत गर्ने एउटा हामीले एउटा प्लेटफर्म चाहिँ हामीले यो कुमाई माघे मेलामा नै आफ्नै घर आँगनमा होस् हाम्रो आमा दिदीबहिनीहरूलाई भन्ने चाहिँ एउटा सबसे ठुलो उद्देश्य हो। र यसमा हामीलाई लास्ट इयर हामीले छोटो समयमा भनी हाम्रो एउटा माघे मेला 2025को हामीले आयोजना गरेको थियौँ, जसमा हाम्रो प्रेसिडेन्ट हाम्रो कुमाई ग्राम पञ्चायत दाजु मनोज दाजु नै हुनुहुन्थ्यो भने सेक्रेटरी म कुमाई सङ्घका चेयरपर्सन सारिका गुरुङ सेक्रेटरी कुमाई माघे मेलाको 25को थियौँ भने 26मा पनि यही कमिटीले नै यो माघे मेलालाई अघि बढाइरहेको छौँ। र यसमा सबै सबै मानवहरूलाई हामी हाम्रो कुमाईमा पनि एउटा केही प्रोग्रेसिभ कुमाईलाई अघि बढाउने र माघे सङ्क्रान्ति सम्बन्धित र हाम्रो आउने जेनेरेसनलाई माघे सङ्क्रान्ति के हो र हामीले कस्तो प्रकारले अघि बढाउनु पर्ने, विलिन भएर गएको कुराहरूलाई चाहिँ हाम्रो जातीय खानेकुरादेखि लिएर जातीय परम्परालाई चाहिँ हामी दिगो राख्नुको लागि चाहिँ यस कुमाई माघे मेलाको आयोजना गरिरहेको छौँ। 3 दिवसीय र अघि नै हाम्रो प्रेसिडेन्टले भन्नुभयो 28, 29, 30 3 दिवसीयलाई चाहिँ हामीले 26को माघे मेला कुमाईले चाहिँ आयोजना गरेको छौँ। यसर्थ सबै सबै मानवहरूलाई यस माघे मेलामा भेला भई आफ्नो आफ्नो समय निकालेर उपस्थिति भइदिई मेलाको मनोरञ्जन लिने हामी यस भिडियो मार्फत हामी जनमानसमा सूचित गर्ने र आवेदन पनि गर्दछौँ, आइदिने सबैलाई निमन्त्रणा दिँदछौँ यस भिडियो मार्फत। धन्यवाद।
जय नमस्कार, मेरो नाम मनोज लामा है, कुमाई क्षेत्रबाट। र हजुरहरूसँग सानो सूचना अनि जानकारी।
विशेष के भने विगत सालदेखि हामीले कुमाई नयाँ बस्तीमा माघे मेला मनाउँदै आइरहेको छौँ र यसपालि पनि विगत साल चाहिँ हामी मनाउन लागिरहेको छौँ 28, 29, 30 तारिक। अनि यो मनाउनुको हाम्रो मूल उद्देश्य के हो भने परम्परागत जुन हाम्रो रीतिरिवाज छ है हाम्रो गोर्खा जातिको, त्यो अहिलेको वर्तमानमा हेर्दाखेरि हामीले भुलिसकेको है, बिर्सिँदै गएको, अनि हाम्रो नानीहरूले ढेँडो, रोटी, हलो कोदालो भन्ने चिजहरू बिर्सिसकेकोले गर्दा नै हामी यसलाई अगाडि बढाउन लागेका हौँ। किनकि हामीले यसलाई जिउँदो राख्नुपर्छ हाम्रो संस्कृति, हाम्रो गोर्खा जातिको रीतिरिवाजलाई भनेर हामी यसमा लागिपरेका छौँ। विशेष अनि अर्को कुरो के भने यसमा हामीले कुमाईसँगको एसएचजी दिदीबहिनीहरूसँग विशेष उहाँको पहलमा यो हामी गर्दैछौँ। अनि हामी पनि साथमा बसेर त्यो चाहिँ के लिएर गर्दैछौँ भने उहाँहरूको यो मेलामा सँगसँगै मेला सँगसँगै हाम्रो रीतिरिवाजलाई बचाउन सँगसँगै उहाँहरूको एउटा आर्थिक स्थितिलाई बलियो बनाएर लाने है। उहाँहरूले अब आफू उब्जाएको चिजहरू, आफूले बनाएको चिजहरू जुन पनि छ त्योहरू बाहिर लगेर मार्केटिङ गर्नु नसक्न खातिर यहीँ नै जस्तो कि मेलाको द्वारा उहाँहरूले आफ्नो जुन पनि प्रडक्टहरूलाई सार्वजनिक गरेर है, जे जति हुन्छ आफ्नो त्यो कलाहरूलाई देखाएर यो अब सम्पूर्णको अगाडि है देखाउन जाँदैछ। प्रदर्शनी पनि हुने अनि उहाँहरूको बिक्री पनि हुने, साथसाथै हाम्रो आफ्नो यो कुमाई क्षेत्रलाई हामीले यो वर्तमानमा चिनाउने, चिनारी गराउने, साथै अनि यहाँको जुन परिवेश छ है, हाम्रो यो कुमाई क्षेत्रको परिवेश जुन मेलामा हामीले एकदमै पारम्परिक खानाहरू अनि प्लास्टिकहरूलाई नचलाउने है, त्यसलाई परहेज गर्ने र यस्तो प्रकारको सांस्कृतिक प्रोग्रामहरू गर्ने विषयमा हामीले त्यो 3 दिने लगातार गर्दैछौँ। पोहोर हामीले 2 दिने गरेको थियौँ भने यसपालि 3 दिन, एक दिन बढाएर लाने हामीले अलिकति सोचेका छौँ र यसरी नै आउने सालदेखि लिएर अझै हामी लामो गर्न सक्यौँ भने त्यो हाम्रो र सफल भएर जानेछौँ हामी भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।